गठबन्धनका शीर्ष नेताहरूले मन्त्री परिषदलाई पूर्णता दिने बारे भोलि फेरि छलफल गर्ने। प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि 26वटा राजनैतिक दल दर्ता, साना तीन दलले एकल चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने। नेपाल अमेरिका स्थल सेनाबीचको 3 दिने संवाद कार्यक्रम काठमाडौँमा सुरु। शान्ति मिसन, मानवीय सहायता र विपद व्यवस्थापन मुख्य एजेन्डा। अफ्रिकी मुलुक ट्युनिसियामा आप्रवासी सवार दुईवटा डुङ्गा दुर्घटना हुँदा 29 जनाको मृत्यु। इटालीमा आप्रवासी प्रवेश गर्ने क्रम बढ्दो। र विराट गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा विराटनगर सिटी र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनमा शीर्ष नेताहरूले मन्त्री परिषदलाई पूर्णता दिने बारे भोलि फेरि छलफल गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज बिहान भएको भेटपछि मन्त्री परिषदलाई पूर्णता दिने बारे भोलि फेरि अपराह्नसम्मको भाका राखेका हुन्। शीर्ष नेताहरूको भेटघाटपछि मन्त्री परिषद विस्तारका लागि भोलि दिउँसो 4 बजे सत्ता गठबन्धनको बैठक बोलाउने समझदारी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसलाई फेरि सुन्नुहोस्। एमाले, राप्रपा र रास्वपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल एक्लैले 16वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। सत्ता गठबन्धन बीच कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागबण्डा नभएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्री परिषदले पूर्णता दिन ढिलाइ भइरहेको छ।
संघीय संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको छलफलमा केही महत्वपूर्ण विधेयक तत्काल अघि बढाउने विषयमा छलफल भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार सदनका काम कार्यवाहीलाई थप प्रभावकारी र जनमुखी बनाउने विषयमा प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच छलफल भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढाउने तथा संघीयता कार्यान्वयनसँग बाँकी रहेका अन्य विधेयक, ऐन कानूनको संशोधन लगायतका विषयमा पनि छलफल भएको बताइएको छ।
आगामी वैशाख 10 गते विभिन्न तीन क्षेत्रमा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा 26वटा राजनैतिक दलले सहभागिता जनाउने भएका छन्। सो निर्वाचनको लागि 26वटा दल दर्ता भएको निर्वाचन आयोगको प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। दर्ता भएका मध्ये 3वटा राजनैतिक दलले एकल चुनाव चिन्ह लिएर चुनावमा प्रतिस्पर्धा गर्ने जनाउँदै संयुक्त निवेदन दिएका छन्। नेपाल आमा पार्टी, नेपाल सुशासन पार्टी र पुनर्जागरण पार्टी नेपालले संयुक्त निवेदन दिएका हुन्। तनहुँ 1, 12, 2 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ।
Nepal America land force talk LFT आजदेखि 3 दिनसम्म काठमाडौँमा सुरु भएको छ। यो दुई मुलुकका स्थल सेनाबीचको सहकार्यका सम्बन्धमा संवाद हुन लागेको हो। 2075 सालदेखि हरेक वर्ष हुँदै आएको सो संवादमा भाग लिन 22 सदस्यीय अमेरिकी टोली काठमाडौँ आएको छ। अमेरिकी टोलीको नेतृत्व अमेरिकी सेनाको पेसिफिक कमान्डका deputy commander major general Christopher स्मिथले गर्नुभएको छ। नेपाली टोलीको नेतृत्व उपरथी अशोक राज सिगदेलले गर्नुभएको छ। नेपाली सेनाका अनुसार यसपटकको कार्यक्रममा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालयका सहसचिव, उपसचिवका साथै सेनाका अधिकृत सम्मिलित 14 सदस्यीय टोली सहभागी हुनेछ। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीका अनुसार यसपटक शान्ति मिसन, मानवीय सहायता र विपद व्यवस्थापन, तालिम तथा विषयवस्तुबारे विज्ञता आदान प्रदान गरी 4 विषयमा संवाद हुनेछ। नेपालमा 2072 सालमा विनाशकारी भूकम्प गएपछि त्यसको सामना गर्न आवश्यक सहयोग र सहकार्यका लागि तथा शान्ति मिसनमा जाँदा नेपाललाई आवश्यक क्षमता अभिवृद्धि र सहयोगका लागि संवाद थालिएको हो।
सरकारले सवारी साधनको लागि इम्बोस्ड नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको छ। मन्त्रालयको कार्यप्रगति विवरणबारे जानकारी दिँदै आयोजित पत्रकार सम्मेलनमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले इम्बोस नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढेको जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको समेत निर्देशनमा यो कामलाई सुरु गरिएको उहाँले बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज र सरकारी निकायले धेरै पटक भनेपछि मन्त्रालयले सो काम अघि बढाउने गरी कार्ययोजना बनाउनु परेको स्पष्टीकरण दिनुभयो। मन्त्री श्रेष्ठले यस कामलाई अघि बढाउन सम्बन्धित एजेन्सीसँग छलफल गरिएको र अब सरकारले यो कामलाई तीव्रता दिने बताउनुभयो।
गृह मन्त्रालयले नेपाल प्रहरीको रिक्त रहेको अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी पदमा 4 जनालाई बढुवाका लागि नाम सिफारिस गरेको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेक बहादुर तामाङको नाम सिफारिस गरिएको प्रहरी महानिरीक्षक तथा बढुवा समितिका सदस्य सचिव बसन्त कुँवरले जानकारी दिनुभयो। बढुवाको सिफारिस सूचीमा परेका सन्दीप भण्डारी प्रहरी प्रधान कार्यालय कार्यविभागको कार्यनिर्देशनालय र सुदीप भण्डारी प्रहरी प्रधान कार्यालय विशेष ब्युरोमा कार्यरत हुनुहुन्छ। यस्तै टेकबहादुर गिरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी महाशाखामा तथा मीरा चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा कार्यरत हुनुहुन्छ। बढुवा सिफारिसमा परेका 4 जनाको नाम अब मन्त्री परिषदमा प्रस्तावको रूपमा पुग्नेछ। त्यसपछि मन्त्री परिषदले निर्णय गर्नेछ।
कोरोना संक्रमण जोखिम बढ्दै गएसँगै भाइरस विरुद्ध बुस्टर डोज खोप लगाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। पछिल्लो समय संक्रमण जोखिम बिस्तारै बढ्दै गएकाले सुरक्षित रहनको लागि बुस्टर डोज लगाउनु पर्ने मन्त्रालयले जनाएको छ। हिजो एकै दिन 16 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै गत बिहिबार 17 जनामा संक्रमण पहिचान भएको थियो। यसैबीच बुस्टरको लागि थप मात्रामा फाइजर खोप नेपाल ल्याइएको छ। पछिल्लो समय 11,50,000 डोज फाइजर खोप नेपाल भित्रिएको मन्त्रालयको आपूर्ति तथा व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। फाइजरको दोस्रो लटमा आउनुपर्ने 15 लाख मध्ये बाँकी 3,50,000 डोज खोप भने केही दिनमा आउने तयारीमा रहेको डाक्टर चौरासियाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक ट्युनिसियामा आप्रवासी चढेको दुईवटा डुङ्गा पल्टिँदा 29 जनाको मृत्यु भएको छ। सहारा मरुभूमि क्षेत्रबाट भूमध्य सागर हुँदै इटाली प्रवेश गर्ने योजनाका साथ यात्रा गरेको ती आप्रवासी सवार डुङ्गा पल्टिएको हो। ट्युनिसियामा नजिकको तटीय क्षेत्रमा पछिल्ला 4 दिनमा 5वटा डुङ्गा पल्टिएका छन्। इटालीका तटीय अधिकारीका अनुसार पछिल्लो समय आप्रवासीको बढ्दो यात्राले सो क्षेत्रमा दुर्घटना भएको हो। इटालीमा 24 घण्टामा 2500 आप्रवासी पुगिसकेका छन्। संयुक्त राष्ट्रसङ्घले पछिल्लो एक वर्षमा 12,000 आप्रवासी ट्युनिसिया हुँदै इटाली पुगेको जनाएको छ। पछिल्लो समय युरोप प्रवेशका लागि ट्युनिसिया मुख्य केन्द्र बन्दै गएको प्रति संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ।
उत्तर कोरियाले दुईवटा छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। दक्षिण कोरियामा अमेरिकी सैनिक संघको सैन्य प्रशिक्षण चलिरहेका समयमा उत्तर कोरियाले लगातार हतियार परीक्षण गरिरहेको छ। उत्तर कोरियाको उत्तर ह्यागी प्रान्तबाट परीक्षण गरिएको क्षेप्यास्त्रले 370 किलोमिटरको दूरी पार गरेको थियो। जापानको आर्थिक क्षेत्र नजिक सो क्षेप्यास्त्र खसेको रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमी फाइनलमा आज आयोजक विराटनगर सिटी र जावलाखेल युथ क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल शहीद रङ्गशालामा साँझ 7 बजे सुरु हुनेछ। विराटनगर विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको हो। जावलाखेलले भने क्वार्टर फाइनलमा विभागीय टोली त्रिभुवन आर्मीलाई हराएको थियो। यता धनगढीमा जारी सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा आज मनाङ मर्स्याङदी र बागमती युवा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल धनगढी रङ्गशालामा अहिले केही बेरमा सुरु हुनेछ। बागमती विभागीय टोली एपीएफलाई हराउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो भने मनाङले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। उता जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको तेस्रो क्वार्टर फाइनलमा सातदोबाटो युथ र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल सिमरा रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। यस खेलको विजेताले सेमी फाइनलमा मकवानपुर 11सँग प्रतिस्पर्धा गर्नेछ। मकवानपुरले क्वार्टर फाइनलमा भरतपुर फुटबल क्लबलाई पराजित गरेको थियो।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।